मृत्युपछि आखिर मानव शरीरमा हुन्छ के? के सबै कुरा एकैचोटि ठ्याक्कै बन्द हुन्छ वा केही प्रक्रियाहरू चलिरहन्छन् त? आउनुहोस्, आज हामी यही वैज्ञानिक रहस्यको बारेमा कुरा गरौँ।
हो, सबैभन्दा ठूलो प्रश्न नै यही हो। के मानव शरीरको प्रणाली एकैचोटि बन्द हुन्छ? धेरैलाई त त्यस्तै लाग्छ होला, होइन? तर विज्ञानले त अलि फरक र अचम्म लाग्दो कथा बताउँछ। ल, यसलाई अलि गहिरिएर हेरौँ न त।
ल, हाम्रो यो यात्रा मुटुबाटै सुरु गरौँ, शरीरको इन्जिन, होइन त? सामान्यतया के सोचिन्छ भने यही अङ्ग नै सबैभन्दा पहिले बन्द हुन्छ। तर के यो साँच्चै पुरै बन्द हुन्छ त?
अब यहाँ एउटा एकदमै रोचक कुरा छ। मुटुले रगत पम्प गर्न छोडेपछि पनि त्यसमा रहेको अलिकति इलेक्ट्रिकल एनर्जी त्यो चाहिँ केही बेर सक्रिय नै रहन्छ। हो, अनि त्यसले गर्दा कहिलेकाहीँ मुटुको धड्कन जस्तै सङ्केतहरू देखिन सक्छन्, जसले गर्दा एक किसिमको भ्रम पैदा हुन्छ।
मुटुपछि अब लागौं शरीरको कमान्ड सेन्टरतिर, मतलब मस्तिष्कतिर। अन्तिम क्षणहरूमा त्यहाँ चाहिँ के हुन्छ होला? यसको कथा पनि कम अनौठो छैन है।
हो, मृत्यु घोषणा भइसकेपछि पनि मस्तिष्क केही सेकेन्डसम्म सक्रिय रहन सक्छ। अझ केही अध्ययनहरूले त के देखाउँछन् भने त्यो अन्तिम क्षणमा मस्तिष्कमा एक किसिमको, भनौँ न, तीव्र विद्युतीय तरङ्ग पैदा हुन सक्छ। अब यसले मानिसको अन्तिम चेतना कस्तो होला भन्ने बारेमा एउटा निकै ठूलो प्रश्न खडा गर्छ।
ल, अब कुरा गरौँ शरीरमा देखिने केही भौतिक चालहरूको। यी कुराहरूले अक्सर मानिसहरूलाई अचम्भित बनाउँछ अनि कहिलेकाहीँ त अलिअलि तर्साउँछ पनि।
जस्तो कि यहाँ हेर्नुहोस्, मृत्युपछि पनि आँखाको नानीले प्रकाशमा प्रतिक्रिया दिन सक्छ अनि मांसपेशीहरूमा ऐठन पनि हुन सक्छ। तर यी जीवनका सङ्केतहरू पटक्कै होइनन् है। यो त केवल शरीरको सिस्टम बन्द हुँदै जाँदा हुने एउटा सामान्य जैविक प्रतिक्रिया मात्र हो।
अब यी बाँकी रहेका गतिविधिहरूले किन यति शक्तिशाली प्रभाव पार्छन् भने यिनीहरूले एक किसिमको भावनात्मक भ्रम सिर्जना गर्छन्। सोच्नुहोस् त, हात वा खुट्टामा भएको सानो चालले पनि शरीर अझै जीवितै छ कि भन्ने महसुस गराउन सक्छ, जुन वैज्ञानिक रूपमा चाहिँ सत्य होइन।
ल, अब एउटा एकदमै चर्चित भ्रमको कुरा गरौँ। मृत्युसँग जोडिएको सायद सबैभन्दा पुरानो र प्रचलित भ्रमहरूमध्ये एक, के मृत्युपछि साँच्चै कपाल र नङ बढ्छ त?
यहाँ भ्रम र तथ्य एकदमै स्पष्ट छ। कपाल र नङ बढ्ने होइन। वास्तवमा के हुन्छ भने मृत्युपछि शरीरको छालाले पानी गुमाउँछ अनि त्यो सुक्न थाल्छ। छाला खुम्चिएपछि पहिले छालामुनि रहेको कपाल र नङको भाग बाहिर देखिन्छ। हो, त्यसैले त्यो बढेको जस्तो देखिने मात्र हो। यो केवल एउटा भ्रम हो।
हामीले अहिलेसम्म धेरै कुराहरू थाहा पायौँ, होइन त? तर अब आउँदैछ सायद यो विषयको सबैभन्दा अचम्म लाग्दो र महत्त्वपूर्ण जानकारी।
यो समय याद राख्नुहोस्, घन्टौँसम्म, हो घन्टौँसम्म, केही कुरा घन्टौँसम्म जीवित रहन्छ। तर के होला?
र अचम्मको तथ्य यही हो कि शरीरका हरेक कोषहरू एकैपटक मर्दैनन्। मुटु र मस्तिष्क बन्द भइसकेपछि पनि छाला र हड्डी जस्ता तन्तुका कोषहरू घन्टौँसम्म जीवित रहन सक्छन् र कोषहरूको यही गुणले गर्दा नै त अङ्ग प्रत्यारोपण जस्ता जीवन बचाउने प्रक्रियाहरू सम्भव भएका छन्।
त्यसो भए आज हामीले हेरेका यी सबै प्रमाणको आधारमा मृत्युलाई कसरी बुझ्ने त? मृत्यु कुनै एक क्षणमा हुने घटना होइन रहेछ। बरु यो त एउटा प्रक्रिया हो, शरीरका विभिन्न प्रणालीहरू बिस्तारै बिस्तारै बन्द हुँदै जाने एक लामो र जटिल यात्रा।
र अन्तमा एउटा प्रश्न छोडेर जाँदैछौँ। यी सबै तथ्यहरू थाहा पाएपछि मृत्युको अवधारणा कस्तो देखिन्छ? एउटा डरलाग्दो रहस्य वा केवल एउटा रोचक वैज्ञानिक प्रक्रिया? यो सोचाइको विषय हो।